अघि तोपैको गोला पछि पछि मेसिन गन बहर सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई। अनि जब एउटा राउन्ड पार गरियो अर्को राउन्डको लोभ हुन्छ नि, लोभ जस्तो तरिकाले अर्को राउन्ड पार भइदियो हुन्थ्यो भने अर्को राउन्ड भइदियो हुन्थ्यो, त्यो भन्दा भन्दै म टप 5सम्म आएको।
हजुर। उहुँ। नेपाल आइडल चाहिँ को हुन्छ होला जस्तो लाग्छ सुजताको नजरमा?
मेरो नजरमा त नेपाल आइडल दिन हो कि रात हो, के हो के भो थाहै हुन्न, दिन हो कि रात हो, के हो के भो थाहै हुन्न। नेपाल आइडल भन्दाखेरि पहिला फर्स्टमा चाहिँ म इन्डियन आइडलको लागि ट्राई गरिरहेको थिएँ होइन।
हजुर। फ्यामिलीको कतिको सपोर्ट थियो तपाईँलाई नेपाल आइडलसम्म आइपुग्नको लागि?
फ्यामिलीको सपोर्ट भन्दा नि सकेसम्म नगाउने भन्नुहुन्थ्यो फ्यामिलीबाट होइन।
हजुर।
मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो, मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो।
प्लेब्याक सिङ्गर बन्न मन लागेको थियो। अनि प्लेब्याक सिङ्गर बन्ने हो। अनि म चाहिँ धेरै गीत चाहिँ प्र्याक्टिस गर्ने हो।
पुरा भिडियो हेर्नुहोस् मज्जाको टिभीमा अनि सुन्न पनि सक्नुहुनेछ मज्जाको रेडियोमा www.majjakoradio.com। रमाईलो छ। www.majjakotv.com रमाईलो छ।
नमस्कार, मजाको टिभी र मजाको रेडियोमा यहाँलाई स्वागत छ। म सोजना लोहार। आज पनि एकजना अतिथिको साथमा म उपस्थित भइसकेको छु। आज एकजना तपाईँले निकै नै मन पराउनु भएको गायिकाको साथमा म छु। तपाईँ नेपाल आइडल हेर्नुहुन्छ भने अवश्य पनि तपाईँले उहाँलाई चिन्नुहुन्छ, उहाँलाई देख्नुभएको छ। आज हामीसँग हुनुहुन्छ सुजता पाण्डे। म स्वागत गर्छु सुजताजीलाई। स्वागत छ सुजताजी।
धन्यवाद छ।
के छ, भर्खर भर्खर नेपाल आइडलबाट बाहिरिनु भएको छ, कतिको मिस गरिरहनु भएको छ त्यो नेपाल आइडलको स्टेजलाई?
बेस त एकदमै गरिरहेको छु म। अब आफै सोच्नु न, अब यत्रो महिनासँगै बसेर त्यो स्टेजमा पर्फर्मेन्स गरेर एक्कासी बाहिरिँदा त हल्का नरमाइलो, सँगसँगै मिस त एकदम गरिन्छ होइन। याद चाहिँ आइरहेछ, अब अर्कोचोटि पर्फर्मेन्स दिन पाउँदैन भन्ने जस्तो पनि भइरहेछ, त्यो पनि यहाँसम्म पुगेँ ठिक लागिरहेछ।
हुन त अब सबैको इच्छा हुन्छ नेपाल आइडलमा भिडिसकेपछि होइन, म नेपाल आइडलै बनौँ भन्ने सबैको इच्छा हुन्छ। सायद तपाईँको पनि इच्छा थियो होला।
हजुर
त्यो इच्छा हुँदाहुँदै कहिलेकाहीँ हुन्छ नि म यहाँसम्म चाहिँ पुग्छु होला जस्तो लागेको हुन्छ नि, कतिसम्म चाहिँ पुग्छु होला तपाईँलाई त्यस्तो अपेक्षा गर्नुभएको थियो?
हजुर। त्यस्तो अपेक्षा भन्दाखेरि नि होइन, फर्स्टमा हामीले अडिसन दिँदा चाहिँ अबको राउन्ड कसरी पार गर्ने भन्ने त्यो दिमागमा नै त्यस्तै थियो। अनि जब एउटा राउन्ड पार गरियो अर्को राउन्डको लोभ हुन्छ नि, लोभ जस्तो तरिकाले अर्को राउन्ड पार भइदियो हुन्थ्यो भने अर्को राउन्ड भइदियो हुन्थ्यो, त्यो भन्दा भन्दै म टप 5सम्म आएको, मैले त्यति थाहा नै भएन है।
हजुर।
तर जे होस् यत्रो लेभलसम्म आउँछु भनेर चाहिँ सोचेको पनि थिएन। यहाँ यो लेभलसम्म लिएर आइदिनु भयो दर्शकहरूले, माया गरिदिनु भयो।
भनेपछि तपाईँले चाहिँ सोचेभन्दा बढ्ता पाउनुभयो होइन त?
हजुर एकदमै।
कस्तो भयो नेपाल आइडलको यात्रा होइन? अब यतिका वर्ष लगभग 2 महिना 3 महिना तपाईँ धेरै कन्टेस्टेन्टहरूसँग सँगै बस्नुभयो, उहाँहरूसँग धेरै समय बिताइसक्नु भएको छ तपाईँले होइन? समग्रमा कस्तो रह्यो यात्रा?
एकदम रमाइलो पनि रह्यो है, इन्टरटेनिङ, सबैजना एकदम हाँसी मजाक मस्ती, अब रमाइलो सँगसँगै हल्का नर्भसनेस होइन, डर, अब कस्तो के हुने, को जान्छ अर्कोचोटि, त्यस्तो पनि भयो। अनि हल्का इमोसनल पार्टहरू पनि आयो है, एकजना एक एकजना गरेर बाहिरिनु भयो, मन पनि रोयो कतिजना जाँदाखेरि है, अहिले आफै जानु परिरहेछ। जे होस् एकदम रमाइलो भयो है, मजाकै इन्टरटेन भयो होइन।
पलहरू धेरै। हुन त अब आफै निस्किँदाखेरि कति दुःख हुन्छ होइन, त्यो आफैले महसुस गर्न सकिन्छ होइन, हामीले पनि देखेका थियौँ त्यो दुःख, त्यो पीडा देखेको थियौँ होइन। तर पनि अब धेरै कन्टेस्टेन्टहरू बाहिर जाँदाखेरि सबैभन्दा अलिकति नरमाइलो लागेको पल चाहिँ के थियो तपाईँको?
को जाँदा चाहिँ अलिकति कस्तो मन दुखेको थियो यहाँलाई?
मलाई चाहिँ सबैजना एकदमै मन दुखेको थियो होइन। अब सबैजना दुख्छ, मन दुख्छ, किन भन्दाखेरि हामी सँगै यत्रो दिन बस्यो कि यस्तो फ्यामिली जस्तो भएर बस्यो होइन। अनि एउटा जाँदा सबै कुराहरू के होइन घुमेर माइन्डमा आउने के, अब यो जाँदैछ अब आउँदैन भन्ने जस्तो फिल हुने, सबै एउटा एउटा कुराहरू नोटिस हुने, अनि सबै घुमेर एकैचोटि कलेक्ट हुने होइन, अनि रुन आउने, पिर पर्ने, त्यस्तो हुन्छ। सबै जाँदाखेरि नै एकदम नरमाइलो नै लाग्यो मलाई।
अब तपाईँ टप 5सम्म पुगेर बाहिरिनु भयो। 4जना कन्टेस्टेन्टहरू अझै पनि हुनुहुन्छ, 4जना प्रतिस्पर्धीहरू अझै पनि नेपाल आइडलमा हुनुहुन्छ। अब यसो तपाईँलाई पनि अब पर्सनल रूपमा पनि उहाँहरूसँग तपाईँले धेरै घुलमुल हुनुभयो होइन, उहाँहरूलाई अलिकति मजाले नजिकबाट तपाईँले चिन्नु पनि भएको छ। नेपाल आइडल चाहिँ को हुन्छ होला जस्तो लाग्छ सुजताको नजरमा?
मेरो नजरमा त नेपाल आइडल केटा नै हुन्छ।
केटी त छैनन्। तपाईँ एकजना आशा थियो, तपाईँ पनि अब निस्किहाल्नुभयो होइन। यसो गेस गर्दा को हुन्छ होला जस्तो लाग्छ?
मलाई गेस गर्दा चाहिँ सबैजनाको आफ्नो आफ्नो क्यापेसिटी क्वालिटी छ होइन, अनि सबैजना डिजर्भिङ हुनुहुन्छ, सबैजना एक हेरो अर्को हेरो सब एक सय एक हुनुहुन्छ।
हजुर।
अब सबै भोटिङमा नै भर पर्छ है, भोट जसको बढी आयो ऊ नै हो नेपाल आइडल। मेरो लागि त अलरेडी सबैजना नेपाल आइडल भइसक्नु भएको छ।
सुजतालाई चाहिँ अब पर्सनली रूपमा होइन, को चाहिँ अलिकति राम्रो लाग्छ, कसको चाहिँ अलिकति धेरै माया लाग्छ, यो चाहिँ भइदियो हुन्थ्यो जस्तो, कसको को चाहिँ भइदियो जस्तो हुन्थ्यो, यस्तो हुन्छ नि मनमा पनि होइन, त्यो चाहिँ को होस् जस्तो लाग्छ त?
त्यस्तो भन्ने चाहिँ अब यो नै
कसको धेरै अलिकति अहिले हुन्छ नि यो मान्छे भइदियो चाहिँ हुन्थ्यो भन्ने?
त्यस्तो भन्ने चाहिँ अब हाम्रो कस्तो भन्दा यो माहौल नै कस्तो भइरहेछ भने जो भए पनि ओके, अब माहौल नै त्यस्तो भएको थियो होइन। एकजना हाम्रो यो टिममा जो भए पनि हामीले राम्रै लाग्थ्यो, सबै बराबर नै हुनुहुन्छ, किनभने सबैको खतरा खतरा छ है सिङ्गिङ क्वालिटी चाहिँ होइन। अब त्यस कारणले जो भए पनि ओके डन।
अब तपाईँको पनि आफ्नैपनको थियो एउटा होइन, आफ्नैपनको शैली थियो, आफ्नै शैली थियो होइन, धेरै दर्शक श्रोताको मन यहाँले जितिसक्नु भएको छ। मलाई लाग्छ अब कुराकानी हामीले गरिरहेका छौँ, अझै पनि अलिकति कुराकानी हामी गर्ने नै छौँ होइन, केही समय कुराकानी गर्ने नै छौँ। तर त्योभन्दा अगाडि अब सुजताजी हाम्रो साथमा भइसकेपछि त एउटा गीत हामीले सुन्नै पर्छ होला जस्तो लाग्छ होइन। मजाको रेडियो र मजाको टिभी हेर्ने दर्शक श्रोताको लागि कुनै एउटा गीत जाओस् न।
हुन्छ। मैले जुन best performer of the day पाएको थिएँ त्यो लास्ट टाइम होइन, त्यो गीत गुनगुनाउन चाहन्छु।
हजुर। अनि गिटार चाहिँ खोइ त कता राख्नुभयो? गिटार पनि साथमा भइदिएको अझ राम्रो हुन्थ्यो।
गिटार चाहिँ मलाई बजाउन आउँदैन, सिक्दैछु अब बिस्तारै सिकौँ।
ठिकै छ, अब सिकिसकेपछि पछाडि हामीले फेरि पनि एउटा इन्टरभ्यू लिन पायौँ भने हामी गिटारको साथमा तपाईँको गीत सुन्नेछौँ।
अफकोर्स हुन्छ नि। ल सुनाउँछु ल एउटा। पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म, पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म। दिन हो कि रात हो, के हो के भो थाहै हुन्न, दिन हो कि रात हो, के हो के भो थाहै हुन्न, पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म। Thank you.
निकै मिठो गीत गाउनुभयो, निकै मजाले भावमा डुबेर यहाँले गीत गाउनुभयो। सुन्दा पनि म पनि सुनिरहँ जस्तो लागिरहेको थियो यहाँको गीत।
हजुर, thank you.
यहाँको लाइफमा चाहिँ कोही कोही मान्छेहरू आएका छन् कि छैनन् जो पल पल सम्झनामा तपाईँ डुब्नुहुन्छ, उहाँलाई सोचेर कोही आएका छन्?
त्यस्तो त अब अहिलेसम्म छैन होइन।
लजाउनु भएको हो कि क्या, भन्न नचाहनु भयो जस्तो छ।
के भन्ने अब हुनुहुन्न त्यस्तो चाहिँ, अब भएछ भने चाहिँ आफै थाहा पाइहाल्नुहुन्छ नि।
भनेपछि आइसक्नु भएको छैन अहिलेसम्म, भ्याकेन्सी खाली नै छ?
हजुर।
अहिलेसम्म खाली छ।
अब धेरै दर्शक श्रोताले तपाईँलाई हेरिरहनु भएको छ होइन, सुनिरहनु भएको छ। अवश्य पनि आशा गरौँ अब सुजताजीको लाइफमा चाहिँ चाँडोभन्दा चाँडो त्यो मान्छे आउनुहोस् होइन त?
सकेसम्म ढिलै आइदियोस्।
किन ढिलो? सबैले त लाइफमा आओस् भन्ने चाहन्छन् नि।
के हुन्छ भन्दाखेरि अब त्यतातिर बढी भुल्यो भने फेरि यतातिर अलि ध्यान जाँदैन कि भन्ने चाहिँ हुन्छ, त्यही भएर सकेसम्म ढिलै नै आओस् भन्छ।
ठिकै छ, सङ्गीतमा करियर बनाउन चाहनुहुन्छ, त्यो भएर अलिकति ढिलो आओस् भन्ने तपाईँको चाहना।
हजुर।
सुजताजीलाई के भन्नाले बच्चा हुँदाखेरि चाहिँ के बन्ने सोच थियो होइन, के गर्छु भन्ने सोच थियो? अहिले त गायिका बन्नु भएको छ, बाल्यकालदेखि नै गायिका बन्ने सोच हो यहाँको?
मेरो सानैदेखिको सपना भनेको होइन, पहिला सुरुमा त अब मेरो गीत गायकी राम्रो छ भन्ने पनि मलाई नलेज नै थिएन होइन, थाहा नै थिएन।
हजुर।
कस्तो भन्दाखेरि म बाहिर घुम्न मलाई एकदम मनपर्ने चाहिँ टुरहरू गर्न होइन, अनि सोच्थेँ बाहिर जान पाए राम्रो हुन्थ्यो, अनि गायक गीत पनि राम्रो गाउने, अनि सिङ्गरहरू चाहिँ बाहिर बाहिर गएको कन्सर्टहरू गर्न गएको देख्दा एकदम राम्रो लाग्थ्यो कि म पनि सिङ्गर भयो भने त म नि जानु पाउँछु होला जस्तो फिल हुने क्या।
ए ए
अनि त्यही भएर बढी फोकस हुन थाल्यो गीतमा, बढी म्युजिकमा अझै बढी लगाव हुन थाल्यो।
हजुर।
अनि सबैजनाले प्रशंसा नै गर्न थाल्नुभयो, राम्रो छ गीत, सिक्दै जाऊ, सिक, राम्रो हुन्छ भन्न थाल्नुभयो। अनि त्यही भएर पनि म गीततिर बढी लाग्न थालेँ।
जस्तो अब नेपाल आइडल सुरुवात हुन लाग्यो होइन, जसमा भिड्नु पर्ने थियो तपाईँ होइन, तपाईँलाई आफै भिडौँ भिडौँ लाग्यो नेपाल आइडलमा जाउँ जाउँ लाग्यो या कसैको प्रेरणा कसैको साथले गर्दाखेरि तपाईँ अब जानुहोस् भनेर तपाईँलाई कसैलाई फोर्स गरेर तपाईँ नेपाल आइडलमा आउनुभयो, कसरी आइपुग्नु भयो?
हजुर। नेपाल आइडल भन्दाखेरि पहिला फर्स्टमा चाहिँ म इन्डियन आइडलको लागि ट्राई गरिरहेको थिएँ होइन।
हजुर।
अब त्यसैको फ्रेन्चाइज अनि नेपाल आइडल आउँदैछ भन्ने कुरा चाहिँ मैले यही उसबाट थाहा पाएँ, फेसबुकहरूबाट होइन थाहा पाएँ।
हजुर।
अनि त्यसपछि नेपालमा पनि एउटा इन्टरनेसनल लेभलको रियालिटी सो आउँदैछ भन्ने जस्तो थाहा पाइसकेपछि मैले जानलाई घरमा फोर्स गरेँ, तर मेरो घरमा अलाउड थिएन होइन जानको लागि, नजाऊ भन्ने, सकेसम्म नजाऊ भन्ने नै गर्नुहुन्थ्यो। तर मैले फोर्स गरेर हुन्छ कि के गरेर हुन्छ, अनि अडिसनमा गएर भाग लिएको थिएँ। म काठमाडौँ आउन्न भनेर भाग लिएको थिएँ पहिला सुरुमा त।
हजुर।
अनि पछि यस्तै कन्भिन्सहरू गरेर अनि पछि काठमाडौँ पनि आएँ, अगाडि लेभल बढ्दै गयो, टप 5सम्म आएँ। त्यही हो।
फ्यामिलीको कतिको सपोर्ट थियो तपाईँलाई नेपाल आइडलसम्म आइपुग्नको लागि?
फ्यामिलीको सपोर्ट भन्दा नि सकेसम्म नगाउने भन्नुहुन्थ्यो फ्यामिलीबाट होइन, तर टोटल्ली पुरै सपोर्ट नगर्ने पनि होइन, गर्नुहुन्थ्यो, तर सकेसम्म चाहिँ फर्स्ट प्रायोरिटी पढाइलाई देऊ भन्नुहुन्थ्यो।
हजुर। हजुर।
अनि अहिले चाहिँ कस्तो छ भन्दाखेरि मैले चाहिँ अब प्रायोरिटी पढाइलाई त दिन्थेँ होइन, तर पनि मलाई एक्स्ट्रा केही गर्नु मन थियो, गीततिरमा केही गर्नु मन थियो। अनि घरमा कन्भिन्सहरू गराउन खोजिरहेको थिएँ, अनि घरमा मम्मीहरूले सुन्दै नसुन्ने, अनि बल्ल तल्ल गरेर कन्भिन्स गरेर अनि गीत गाउनलाई पाएँ, गीत गाएँ। अहिले चाहिँ सबैले सपोर्ट गर्नुहुन्छ एकदमै।
अब सुजताजीको गीत त त्यत्तिकै मिठो गाउनुहुन्छ, आवाज त्यत्तिकै मिठो छ होइन, साथसाथमा यहाँको अलिकति एक्स्ट्रा ट्यालेन्ट पनि छ। एकदमै मजाले क्यारिकेचर गर्नुहुन्छ। मैले कमै लेडिजहरू पाएको छु होइन, जसले चाहिँ क्यारिकेचर गर्नुहुन्छ मजाले, तैपनि एक किसिमले राम्रो क्यारिकेचर गर्नुहुन्छ मजाले। मलाई लाग्छ थोरै हामीले यहाँको क्यारिकेचर त सुन्नै पर्छ होला होइन। म एउटा केही क्वेसन गर्छु, त्यस पछाडि तपाईँले चाहिँ त्यो एन्सर चाहिँ अलिकति क्यारिकेचर शैलीमै दिनु होला। भर्सक अलिकति बच्चा टाइपको है, यहाँको एकदम राम्रो छ त्यो पनि होइन। अब नेपाल आइडलमा भिड्नुभयो, त्यसपछि अहिले बाहिरिनु भएको छ होइन। अब साङ्गीतिक क्षेत्रमा चाहिँ तपाईँ कस्तो खालको गायिकाको रूपमा आफ्नो पहिचान बनाउन चाहनुहुन्छ, कस्तो गायिका बनेर चाहिँ मलाई दर्शक श्रोताले चिनिदियोस् भन्ने यहाँलाई लाग्छ, के छ प्लान अब?
क्यारिकेचर भन्दाखेरि अलि लाज लाग्यो जस्तो
अलिकति यहाँले बच्चा बनेर अब म चाहिँ यस्तो यस्तो गर्छु भनेर भन्नु न।
म चाहिँ प्लेब्याक सिङ्गर बन्न मन लागेको थियो अनि प्लेब्याक सिङ्गर बन्ने हो। अनि म चाहिँ धेरै गीत चाहिँ प्र्याक्टिस गर्ने हो।
भएन।
निकै राम्रो गर्नुहुन्छ होइन, मलाई पनि एकदम मन पर्थ्यो, त्यही भएर आज सुन्न पनि मन लाग्यो होइन। सुजता आफैलाई चाहिँ कस्ता कस्ता गीतहरू सुन्न मन लाग्छ, गाउन मन लाग्छ त?
मलाई फिल्मी सङहरू होइन, अनि क्लासिकल सङहरू सुन्न, फिल्मी सङहरू सुन्न एकदमै मनपर्छ।
हजुर।
अनि हल्का मेलोडियस अलि यस्तै सेन्टी सेन्टी प्याटर्नको होइन सङहरू एकदमै राम्रो लाग्छ, म सुनिरहेको पनि हुन्छु।
सुन्न त्यस्तो मनपर्छ, गीत आफैले गाउन चाहिँ?
मलाई गीत गाउन चाहिँ हल्का मेलोडियस टाइपको अनि मुभीको सङहरू अनि हाई पिचको होइन, हाई पिचको सङहरू एकदम गाउनु मनपर्छ।
यतिखेर सायद अर्को एउटा गीत सुन्नुपर्छ होला सुजताजीको साथमा छ, अब गीत त सुन्नै पर्यो नि होइन? एउटा कुनै गीत सुनाउन यहाँलाई एकदमै मनपर्ने, जुन गीत गाउँदा चाहिँ यहाँलाई पनि अलिकति आत्मसन्तुष्टि मिलेर आउँछ, गाउँ गाउँ लाग्छ।
त्यो मैले जुन अडिसनमा गएको थिएँ होइन, त्यो गीत चाहिँ मलाई एकदमै मनपर्छ होइन। मैले धेरै ठाउँमा पनि मैले यो गीत गाइरहेको छु अडिसनमा।
यही गीतबाट आफ्नो साङ्गीतिक यात्रा सुरुवात गर्नुभएको थियो होइन, यही गीत अब हामी सुन्छौँ।
हजुर, मेरो हुन्छ। मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो। मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो। आँखाभरि मधुपल्ख बोकेकी केशभरि मधुमास, आँखाभरि मधुपल्ख बोकेकी केशभरि मधुमास, लाली लजाउने ओठमा उसको बेली चमेली सुबास, मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो। Thank you.
निकै मिठो गीत गाउनुहुन्छ होइन। अब यहाँले रहरै रहरमा साङ्गीतिक यात्रामा पाइला टेक्नुभयो भनौँ न होइन, उनीहरूको यहाँको सपना विदेश जाने सपना होइन, त्यो सपनाले गर्दाखेरि यहाँलाई चाहिँ साङ्गीतिक यात्रामा ल्यायो।
हजुर हजुर हजुर
तर अब सुरुमा गीत एक दुईवटा गुनगुनाउनु भयो, म गीत गाउन सक्छु जस्तो यहाँलाई लाग्यो होइन।
हजुर
तर अब नेपाल आइडलमा आइसकेपछि यहाँले निकै धेरै गीतहरू गुनगुनाउनु भयो, साङ्गीतिक यात्रा कस्तो रहेछ भन्ने कुरा पनि यहाँले थाहा पाइसक्नु भएको छ।
हजुर।
अहिले आएर चाहिँ कस्तो लागिरहेको छ, यो सङ्गीतमा भिज्न सजिलो रहेछ कि गाह्रो रहेछ, कस्तो रहेछ?
सङ्गीतमा भिज्न गाह्रो पनि छ, सजिलो छ। अब यसलाई कस्तो तरिकाले लिनुहुन्छ हजुरले? सजिलो तरिकाले लिनुहुन्छ भने हजुर सजिलैसँग यसलाई एटेम्प्ट गर्न सक्नुहुन्छ होइन। अनि गाह्रो कुन तरिकाले छ भन्दाखेरि होइन, मान्छेले एकदम धेरै स्ट्रगल गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन, हरेक कुराहरू प्राप्त गर्नको लागि, जुन मैले पनि गरिरहेको छु अहिले। तर पनि टोटल्ली पुरै पुरै तरिकाले नभए पनि अहिले स्ट्रगलमा चलिरहेको छु। गाह्रो त एकदम गाह्रो छ, स्ट्रगल भन्ने कुरा नै गाह्रो कुरा हो होइन। I hope राम्रै हुन्छ जस्तो लाग्छ। जस्तो अडियन्सहरूले मलाई यति धेरै माया गरिदिनु भएको छ, मलाई पहिला कसैले चिन्नुहुन्थेन, अहिले सबैजनाले चिन्नु भएको छ होइन। यसरी नै माया गरिदिनु होला सबैजनाले, त्यही नै भन्न चाहन्छु। स्ट्रगल चाहिँ एकदम गर्नुपर्ने हुन्छ यदि लाइफमा केही बन्नु छ भने। परिश्रम र मेहनत गाह्रो नभइकन केही कुरा नै सम्भव हुन सक्दैन जस्तो लाग्छ मलाई।
अब धेरै दर्शक श्रोताको नजरमा तपाईँ परिसक्नु भएको छ, एउटा गायिकाको रूपमा अब आफ्नो छवि बनाइसक्नु भएको छ होइन। अब पछिल्लो समय एउटा सेलिब्रेटी लाइफ यहाँले जिइरहनु भएको छ, कस्तो भइरहेछ यो सेलिब्रेटी लाइफको जिउँदाखेरि?
एकदम डिफ्रेन्ट छ। जस्तो पहिलाको नर्मल लाइफ छ त्योभन्दा बेग्लै नै सबैजनाले आश गर्नुहुन्छ होइन, केही कुराहरू, मतलब गायकीमा जो भनौँ अझै राम्रो गाइदिए हुन्थ्यो, केही गरिदिए हुन्थ्यो, मान्छेले जनताहरूले कुरेर बस्नु भएको छ अब यसपछि के गर्छ सुजता पाण्डेले भनेर होइन।
हजुर हजुर।
अनि
म पनि सोध्न चाहेँ, अब के गर्नुहुन्छ सुजताजीले?
अब म गीत गाउँछु अनि अब गीतमा नै लाग्नुपर्छ। अब मेरो करियर भनेको नै म्युजिक हो होइन। मैले म्युजिकको लागि मैले धेरै नै गरेको छु। मलाई धेरै सिक्नु जरुरी छ अहिले।
हजुर।
म धेरै प्र्याक्टिसमा, म प्र्याक्टिस पनि गरिरहेको छु। मलाई करण सरले पनि गीतहरू सिकाइराख्नु भएको छ होइन। अब हेरौँ के हुन्छ, जे हुन्छ राम्रोको लागि हुन्छ भन्छन्। म बाहिर बाहिर निस्किसकेँ तर पनि म यसलाई एकदम राम्रोसँग एक्सेप्ट गरेको छु होइन। जे हुन्छ राम्रोको लागि हुन्छ।
यहाँलाई हाम्रो साइडबाट पनि अल the best छ। अबका दिनमा मिठा मिठा गीत सङ्गीतहरू तपाईँको आवाजमा हामीले सुन्न पाऊँ, उज्जवल भविष्यको कामना हामी गर्न चाहन्छौँ। मजाको रेडियो र मजाको टिभीमा हामी छौँ र लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। जाँदा जाँदै सुजताजीको आवाजमा फेरि पनि एउटा मिठो गीत सुन्छौँ अनि बिदा हुन्छौँ।
हुन्छ नि। एउटा गीत चाहिँ लोक भाका टाइपको है,
सबै खालको गीत सुन्न पायौँ।
आगे आगे तोपाएको गोला भन्ने सुन्नुभएको छ?
हुन्छ।
मजाको टिभीमा मजाको गीत सुनाऊ भनेर होइन। उकालीको चिसो पानी खाइजो खाइजो लाग्छ, उकालीको चिसो पानी खाइजो खाइजो लाग्छ, माथिल्लो घरको तरुनीलाई लैजाऊ लैजाऊ लाग्छ, आगे आगे तपाईँको गोला पछि पछि मेसिन गन बहर, सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई। Thank you, यति नै।
समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much मजाको टिभी, हजुरहरूले मेरो कुराहरू दर्शकहरू सामु यस्तो राम्रोसँग राखिदिनु भयो। Thank you so much मजाको टिभी।
यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।